प्रपर्टी भ्यालुएसन सम्पत्तिको मूल्याङ्कन भनेको तपाई हामीसँग भएको सम्पत्तिको मूल्य निर्धारण गर्ने काम हो। यस भिडियोमा हामी घर जग्गाको मूल्याङ्कनको बारेमा कुरा गर्न गइरहेका छौँ। खास गरी दुईवटा कारणले गर्दा हाम्रो घर जग्गाको मूल्याङ्कन कति आउँछ भन्ने कुरा हामी सबैजनाले थाहा पाउन जरुरी हुन्छ, किनकि यिनै दुईवटा कामको लागि विशेष गरी हाम्रो घर जग्गाको मूल्याङ्कन बेला बेलामा सम्बन्धित निकायहरूबाट भइरहेको हुन्छ। एउटा हो कर्जा लिनको लागि या भनौँ ब्याङ्किङ प्रयोजनको लागि धितो मूल्याङ्कन, र अर्को चाहिँ वडा कार्यालयबाट सम्पत्ति कर तिर्नको लागि सरकारी तर्फबाट हुने सम्पत्ति मूल्याङ्कन। हुन त यी दुईवटा प्रयोजन बाहेक सम्पत्तिको बिमा गर्ने समयमा, किनबेच गर्दा, रेन्ट एग्रिमेन्ट र सरकारले जग्गा अधिग्रहण गर्दा पनि अनि सायद मैले भन्न छुटाएका अन्य कानुनी प्रक्रियाहरू गर्दा पनि सम्पत्तिको मूल्याङ्कन भइरहेको हुन्छ होला। तर अरू जति पनि ठाउँमा जति पनि मूल्याङ्कन हुने भए पनि यी सबै मूल्याङ्कनहरू यिनै दुईवटा मूल्याङ्कनलाई नै आधार मानेर गरिएको हुन्छ। त्यसकारण यी दुईटा मूल्याङ्कनको बारेमा थाहा पाउन जरुरी छ। हामीले ब्याङ्कबाट कर्जा लिने समयमा ब्याङ्कले तोकेको मूल्याङ्कनकर्ता यानि कि भ्यालुएटरले सम्पत्तिको मूल्याङ्कन गर्छन् अनि त्यसै अनुरूप हामीले कर्जा पाउने गर्छौँ। यदि यो समयमा मूल्याङ्कन कम आयो भने हामीले भने जति कर्जा नपाउन सक्छौँ। त्यसैगरी प्रत्येक वर्ष हामीले घर जग्गाको मालपोत कर तिर्ने समयमा स्थानीय निकाय यानि कि नगरपालिका अथवा गाउँपालिकाले पनि हाम्रो घर जग्गाको मूल्याङ्कन गरिदिरहेको हुन्छ अनि सोही अनुसार तोकिए बमोजिमको हामीले कर तिर्ने गर्छौँ। यो बेलामा पनि हुनुपर्ने भन्दा बढी मूल्याङ्कन भएमा हामीले बढी कर तिर्नुपर्छ। अनि तपाईहरूलाई थाहा छँदैछ होला, एकपटक तिरिसकेको कर बढी नै तिरे पनि हामीले फिर्ता चाहिँ पाउँदैनौँ। त्यसकारण हाम्रो सम्पत्तिको मूल्याङ्कन गरिदिने मूल्याङ्कनकर्ताले सही मूल्याङ्कन गरेको या नगरेको भन्ने कुरा हामी आफैले पनि जाँचबुझ गर्न आवश्यक छ। र यसो गर्नको लागि हामी आफैले मूल्याङ्कन कसरी हुन्छ अनि कति जति मूल्याङ्कन आउनुपर्ने हो भन्ने कुरा थाहा पाउन जरुरी हुन्छ, जुन कुरा हामी यो भिडियो मार्फत सिक्न गइरहेका छौँ। यसका साथसाथै तिर्नुपर्ने अनुमानित कर रकम र यदि ब्याङ्कबाट कर्जा लिनु पर्यो भने आफ्नो घर जग्गा राखेर कति जति कर्जा निकाल्न सकिन्छ भन्ने कुरा समेत हामी पत्ता लगाउन सक्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सामान्यतया ब्याङ्किङ कारोबार गरिराख्नुभएका व्यक्तिहरूको लागि यी दुवै मूल्याङ्कनको बारेमा बुझ्न जरुरी हुन्छ, तर जसलाई ब्याङ्किङ कारोबार गर्नु छैन उहाँहरूले चाहिँ करको लागि मात्रै हुने मूल्याङ्कनको बारे बुझे पुग्छ। तर यी दुवैमा समानता के छ भने जुनसुकै किसिमको मूल्याङ्कन गर्दा जग्गाको मूल्याङ्कन र घरको मूल्याङ्कन छुट्टा छुट्टै विधिबाट गरिन्छ र दुईवटालाई जोडेर अन्तिम मूल्याङ्कन रकम निकालिन्छ। तर खाली प्लट हो भने त घरको मूल्याङ्कन हुने कुरा नै भएन, जग्गाको मात्रै मूल्याङ्कन हुन्छ, त्यसैलाई नै अन्तिम मूल्याङ्कन मानिन्छ। मैले चाहिँ बुझ्न सजिलो होस् भनेर धितो मूल्याङ्कन र कर प्रयोजनका लागि छुट्टा छुट्टै दुईवटा पार्ट बनाएर भिडियो बनाएको छु। पहिला ब्याङ्किङ प्रयोजनका लागि हुने धितो मूल्याङ्कनको बारे नै बुझौँ। यदि तपाईँलाई करको लागि मात्रै बुझ्नु छ भने यो पार्टलाई स्किप गरेर सिधै अर्को पार्टमा पनि जान सक्नुहुनेछ। अहिले फर्क्यौँ धितो मूल्याङ्कनमा। ब्याङ्किङ प्रयोजनका लागि धितो मूल्याङ्कन गर्दा सर्वप्रथम त तपाईँले जग्गाको चलनचल्ती मूल्य र सरकारी मूल्य कति छ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। चलनचल्ती मूल्य भन्नाले मूल्याङ्कन गर्न खोजिएको जग्गालाई अहिले तुरुन्तै बेच्न खोज्ने हो भने कतिसम्म मूल्यमा ग्राहकहरू किन्न आउँछन् सो मूल्यलाई बुझिन्छ। त्यसैगरी सरकारी मूल्य भनेको चाहिँ हरेक वर्ष सरकारले देशैभरिका प्रत्येक जग्गाहरूको लागि एउटा न्यूनतम निश्चित मूल्य तोकिदिएको हुन्छ, त्यसैलाई बुझिन्छ। यो चाहिँ प्रायः जसो चलनचल्ती मूल्यभन्दा धेरै नै कम हुने गर्छ। तपाईँको चाहिँ जग्गाको सरकारी मूल्याङ्कन कति छ भन्ने कुरा ठ्याक्कै कहाँबाट थाहा पाउने, कहाँ हेर्ने भन्ने कुरा चाहिँ मैले भिडियोको अन्तिममा राखेको छु। यो हामी सबैजनाले हेर्न मिल्ने कुरा हो अनि यो अर्को पार्टमा कर प्रयोजनका लागि पनि काम लाग्ने कुरा हो। जग्गाको मूल्याङ्कन गर्नको लागि एउटा फर्मुला बनाइएको हुन्छ, जसअनुसार चलनचल्ती मूल्यको 70% र सरकारी मूल्यको 30%लाई जोडेर एउटा एभरेज मूल्य निकालिन्छ, जसलाई ब्याङ्किङ भाषामा फेयर मार्केट भ्यालु यानि कि एफएमबी भन्ने गरिन्छ। कतिपय ब्याङ्कहरूमा यो 70-30 को ठाउँमा 60-40 वा 50-50 पनि भएको पाइन्छ, तर नर्मल्ली हुने भनेको 70-30 नै हो। जस्तै कि कुनै जग्गाको चलनचल्ती मूल्य 50 लाख रहेछ, सरकारी मूल्य यदि 10 लाख छ भने 50 लाखको 70% बराबर 35 लाख र 10 लाखको 30% बराबर 3 लाख, यसरी 38 लाख फेयर मार्केट भ्यालु निकालिन्छ, जुन जग्गाको मूल्याङ्कन रकम हो। अब हामी जाउँ घरको मूल्याङ्कनतर्फ। घरको क्षेत्रफल कति छ, कस्तो स्ट्रक्चरको छ, फिनिसिङ कस्तो छ र कति वर्ष पुरानो हो, यसैको आधारमा घरको मूल्याङ्कन हुन्छ। सर्वप्रथम त घरको नक्साबाट क्षेत्रफल निकालिन्छ स्क्वायर फिटमा। त्यसपछि ठाउँ र घरको अवस्था हेरेर 2500 देखि 6000 प्रति स्क्वायर फिटको दरले मूल्याङ्कन राखिन्छ। यो दर चाहिँ घर बनाउँदा प्रयोग गरेको सामग्री, घरको फिनिसिङ, गुणस्तर, समय र ठाउँ अनुसार फरक पर्ने गर्छ, तर नर्मल्ली यिनै अङ्कहरूको बीचबाट निकालिन्छ। त्यसपछि उक्त मूल्याङ्कन गरिएको रकममा बत्ती र पानीको कामको लागि भनेर आएको रकममा छुट्टै 10% थप गरेर प्रारम्भिक मूल्याङ्कन निकालिन्छ। अनि यसरी आएको रकममा वार्षिक 2% का दरले डिप्रिसिएसन यानि कि ह्रासकट्टी काटिन्छ। ह्रासकट्टी काटिसकेपछि कति रकम बच्छ त्यो नै घरको मूल्याङ्कन हो। यसलाई पनि ब्याङ्किङ भाषामा फेयर मार्केट भ्यालु भनिन्छ। जस्तै कि घर सामान्य आरसीसी फ्रेम स्ट्रक्चरवाला हो, 1000 स्क्वायर फिटको छ र 5 वर्ष पुरानो घर हो भने 1000 क्षेत्रफलमा मूल्याङ्कन दर 3000 राखेर आयो 30 लाख। यसैमा 10% बराबर 3 लाख थप गरेपछि प्रारम्भिक मूल्याङ्कन आउन गयो 33 लाख। अब यसमा वर्षको 2% का दरले 5 वर्षको लागि हुन आउने 10% डिप्रिसिएसन स्वरूप घटाउँदाखेरि बच्न गयो 29,70,000। यो नै घरको एफएमई हो। यसरी आएको घरको मूल्याङ्कनमा अब जग्गाको पनि मूल्याङ्कन थपेर कुल मूल्याङ्कन रकम निकालिन्छ, जुन घर जग्गाको अन्तिम मूल्याङ्कन रकम हो। कतिपय ब्याङ्कहरूले यही मूल्याङ्कन रकमबाट कर्जाको प्रकृति अनुसार केही मार्जिन राखेर बचेको रकमबाट कर्जा लगानी गर्छन् भने कतिपय ब्याङ्कहरूले फेयर मार्केट भ्यालुबाट पनि फेरि 20-30% जति मार्जिन राखेर एउटा नयाँ भ्यालु बनाउने गर्छन्। त्यसलाई ब्याङ्किङ भाषामा डिस्ट्रेस भ्यालु भन्ने गरिन्छ। अनि फेरि डिस्ट्रेस भ्यालुबाट केही मार्जिन राखेर बचेको रकम कर्जा लगानी गर्छन्। यो चाहिँ ब्याङ्क पछि र कर्जाको शीर्षक पछि नै फरक फरक नियम हुने गर्छ। सबै केसमा यो लागू हुँदैन। अब जाउँ सबैलाई काम लाग्ने कर तिर्नका लागि गरिने सम्पत्ति मूल्याङ्कनतर्फ। तर त्योभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला। कर प्रयोजनका लागि जग्गाको मूल्याङ्कन गर्दा धितो मूल्याङ्कनमा गरे जस्तो 70-30 या 60-40 केही पनि गर्नु पर्दैन। यसमा सरकारी मूल्य जति छ त्यसैलाई नै अन्तिम मूल्याङ्कन मानिन्छ। सरकारी मूल्य यदि 10 लाख छ भने अन्तिम मूल्याङ्कन पनि 10 लाख नै हुन आउँछ। यसमा चलनचल्ती मूल्यको चाहिँ कुनै पनि भूमिका रहँदैन। सरकारी मूल्य कसरी निकाल्ने भन्ने कुरा त हामीले सिक्न बाँकी नै छ, जुन मैले भिडियोको अन्तिममा राखेको छु। अब हेरौँ घरको मूल्याङ्कन। यहाँ पनि घरको मूल्याङ्कन स्क्वायर फिट अनुसार नै हुन्छ, तर धितो मूल्याङ्कनमा गरे जस्तो यहाँ चाहिँ धेरै मूल्याङ्कन दर लगाइँदैन। तपाईँको घरको गुणस्तर कस्तो छ र फिनिसिङ कस्तो छ यो कुराले खासै भूमिका खेल्दैन सरकारी मूल्याङ्कनको बेलामा। त्यसै अनुसार सामान्यतया 1000 देखि 3000 को बीचमा प्रति स्क्वायर फिट मूल्य लगाएर प्रारम्भिक मूल्य निकालिन्छ। यसरी आएको रकममा घर बनेको मितिले वर्षको 1.5 देखि 2% का दरले डिप्रिसिएसन काटिन्छ। धितो मूल्याङ्कनको बेला चाहिँ प्रारम्भिक मूल्याङ्कनको सम्पूर्ण रकमबाट डिप्रिसिएसन घटाइन्थ्यो भने यहाँ चाहिँ प्रारम्भिक मूल्याङ्कनबाट पहिला 80 देखि 90% छुट्याएर त्यो रकमबाट मात्र डिप्रिसिएसन काटिन्छ। यसैलाई उदाहरणसहित बुझौँ है त। मानौ घर सामान्य आरसीसी फ्रेम स्ट्रक्चरको छ, 1000 स्क्वायर फिटमा बनेको छ र 5 वर्ष पुरानो घर हो भने लगभग 2000 जति रेट लगाएर प्रारम्भिक मूल्याङ्कन निकालिन्छ। यो रकमको 80%बाट वार्षिक 2%का दरले 5 वर्षको हुन आउने 10% यानि कि 1,60,000 रकम डिप्रिसिएसनबाट कटाइन्छ। राजकट्टी काटिसकेपछि कति रकम बच्छ त्यो नै घरको अन्तिम मूल्याङ्कन हो। अब घर र जग्गा दुवैको मूल्यलाई जोडेर कुल मूल्याङ्कन रकम निकालिन्छ। यसरी आएको कुल मूल्याङ्कन रकममा ठाउँ अनुसार करको दर लगाइन्छ, जुन चाहिँ लगभग 0.02% देखि 0.15% सम्म हुन्छ। गाउँपालिकातिर अलि कम हुन्छ भने नगरपालिका र महानगरपालिकातिर क्रमशः अलि धेरै धेरै हुन जान्छ। मैले यहाँ भनेका सम्पूर्ण रेटहरू ठाउँ र समय अनुसार तलमाथि भइरहेको हुन्छ। कतिपय हिमाली जिल्लाहरूको स्थानमा त घर कति तल्लाको छ त्यो हेरेर मात्रै मूल्याङ्कन पनि गरिन्छ। तर तपाईँको केसमा ठ्याक्कै कति मूल्याङ्कन दर लाग्ने, करको दर लाग्ने भन्ने कुरा आफ्नो नजिकको वडा कार्यालयमा गएर मजाले बुझ्न सक्नुहुन्छ। अनि मैले भर्खरै भने अनुसार आफैले पनि सजिलैसँग मूल्याङ्कन रकम निकाल्न सक्नुहुन्छ। यो त थियो कर प्रयोजनका लागि आफ्नो सम्पत्तिको मूल्याङ्कन कसरी निकाल्ने भन्ने कुराको जानकारी। अब अन्तिममा हामी जाम जग्गाको सरकारी मूल्याङ्कन निकाल्नतर्फ। यसका लागि सबैभन्दा पहिले तपाईँ कम्प्युटर या मोबाइलको ब्राउजरमा अथवा गुगलमा गएर सर्च गर्नुहोस् dolma.gov.np। एउटा सरकारी वेबसाइट खुल्छ भूमि व्यवस्थापन तथा अभिलेख विभागको। त्यसपछि जग्गाको न्यूनतम मूल्याङ्कनमा जानुहोस्। अहिले चलिरहेको आर्थिक वर्षमा जानुहोस्। यहाँ देशैभरिको जग्गाको न्यूनतम सरकारी मूल्याङ्कन राखिएको छ। अब तपाईँको जग्गा कुन जिल्लाको मालपोत कार्यालय अन्तर्गत पर्छ त्यसैमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै न्यूनतम सरकारी मूल्याङ्कन पुस्तिका खुल्नेछ। अब आफ्नो स्थानीय निकाय, नजिकको बजार, जग्गासँग जोडिएको बाटोको आधारमा छुट्टा छुट्टै मूल्याङ्कन भइरहेको देख्न सक्नुहुन्छ। कतिपय ठाउँहरूमा त जग्गाको किता नम्बर समेत तोकिएको देखिन्छ, तर सबै केसमा किता नम्बर देखिन्छ नै भन्नु चाहिँ छैन। स्थानीय निकाय, क्षेत्र र बाटोको आधारमा नै मूल्याङ्कन रकम निकाल्नुपर्ने हुन्छ।
यो मूल्याङ्कन पुस्तिकामा चाहिँ प्रति एकाइ रेट दिइएको छ, जस्तै कि यहाँ रोपनीमा दिएको छ। अब तपाईको जग्गा कति रोपनीको छ त्यसैसँग गुणन गरेर आफ्नो सरकारी मूल्याङ्कन निकाल्न सक्नुहुन्छ। त्यस्तै कतिपय मूल्याङ्कन पुस्तिकाहरूमा धुरमा दिएको होला, स्क्वायर फिटमा दिएको होला, आनामा दिएको होला, तर यहाँ मूल्य जसरी दिए पनि दिएको रकममा आफ्नो जग्गाको क्षेत्रफल गुणन गरेर टोटल मूल्याङ्कन रकम निकाल्न सकिनेछ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको भए कृपया लाइक गरिदिनु होला अनि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। अब हामी भेट्नेछौँ यस्तै जानकारीमूलक अर्को भिडियोमा।